बुद्धि के भएको बा? सधैँ रक्सी खान्छौ। रक्सी खाने पैसाले बरु चामल किनेर लिएर आउन। कति दुःख पाइन् होला आमाले, आजसम्म पैसा पनि पठाएकी छैनन्। सधैँ त्यही मकै मात्रै खानु, कहिलेकाहीँ त चामलको भात पनि खान मन होला नि। पल्ला गाउँतिर काम पाइन्छ कि यसो काम खोजेर आउँछु। गोठमा घाँस काटेर राखेको छु, घाँस दिनु, पानी दिनु।
जाके जा, म गरिहाल्छु नि त, भन्नुपर्छ र गरिहाल्छु नि, सबै गर्छु मैले।
घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ? एकचोटि बाहिर आउनुहोस् त।
को हो? कहाँबाट आइक्यौ? किन आइक्यौ?
म फूलमाया, ऊ त्यो गाउँबाट आएको। केही काम पाइन्छ कि भनेर, घरमा खानेकुरा केही पनि छैन, काम छ भने दिनु न।
यस्तो लकडाउनमा के काम दिने हो? अब आफै काममा माग्न खोज्न हिँड्ने बेला भइसक्यो। यत्रो घर बनाइयो ऋण काटेर, अब घरको पैसा तिर्न ब्याङ्कलाई सके छैन। आफै काम खोज्न हिँड्ने बेला भइसक्यो। तिमीलाई मैले कसरी काम दिने? अब म आफै काम खोज्न हिँड्ने हो।
थोरै भए पनि काम दिनु न, सानो काम भए पनि हुन्छ, कृपया दिनुहोस् न।
छैन छैन, गइहाले हुन्छ। कस्ता कस्ता आइलाग्छन् यहाँ, आफूलाई कस्तो भयो थाहा छैन। घर ठुलो देखेर हुन्छ क्या हो? कुन दिन ब्याङ्कले लाने हो थाहा छैन, ऋणमा डुबेर चुर्लुमै भइसके।
आमा नमस्कार,
ल नमस्कार बाबु। पानी परेछ नानी, यता आएर बस बा, पानी पऱ्यो क्या नि होइन नानी? कहाँबाट आयो बा? घर कता हो?
म पारी गाउँबाट आएको आमा,
दुःख पाएछ बा, कपडा नि फाटेको दुसरो दुसरो भएर लाएर आउनुभयो रहेछ। के कामले आउनुभयो?
काम पाइन्छ कि भनेर आएको के रे आमा।
के काम गरिदिने त नि खै हामीले?
मलाई सानो काम भए पनि पुग्छ, थोरै पैसा भए पनि पुग्छ।
काम त केही नै छैन बा, अब काम आफूलाई नपुगेको छैन। मै बुढीले र कुटीले कुटु कुटु गरेर नि भएको जग्गा जो मैले नि यसो बसेर कुटु कुटु गरेर नि खान्छु। ऊ ल छोरी काम नपाएर त्यो बसी बसी खाएर मोटाएर बसिरहेको छ, क्या नि हो? केही पनि छैन बाबु काम। के को काम लगाइ के पैसा दिनु त नि तिमीलाई मैले? लु भन त।
म सबै काम गर्छु, झाडु पनि लगाउँछु, पोछा पनि लगाउँछु, हजुरको सबै लुगा धुन्छु। मैले तपाईँले भनेको सबै काम गर्छु, जे भन्नुहुन्छ त्यही गर्छु। बिन्ती छ आमा, मलाई काममा राख्नुहोस्। धेरै भयो मैले खाना पनि पाएको छैन। मेरो बा पनि रक्सी खाएर हिँड्छ। आमा विदेश गएको आजसम्म मलाई फोन पनि गरेको छैन, पैसा पनि पाएको छैन मैले।
अब के गर्ने, के काम दिनु त नि बाबु? यहाँ कामै केही छैन। त्यो यस्तो छ, आफै झाडु पोतो लगाउन सकिन्छ, आफै यताउता गरेर खान्छ। हामी ऊ खाएर ऊ काम नपाएर यस्तो भएर बसी त काम गर्न पाएको शरीर ठिक्क हुन्थ्यो। केही छैन बाबु, के काम लगाएर पैसा दिउँ त नि तिमीलाई? कोरोना आयो भनेर सबैले हल्ला मत गरेछ, टाटाबाट बोल्ने भन्छ, नजिक नबस्ने अरे, सँगै जोडिएर नबस्ने अरे भन्छ बाबु। यस्तो हुनुभन्दा बरु बाबु जाऊ तिम्रो घर जाऊ, यस्तोमा बस्दै हिँड्दै गर्नुभन्दा भोलि पछि पछि भएछ भने नि बरु यसो काम खोजिदिउँला दिलाउँला है। ल बाबु यही कपडा लगाऊ है, सब फाटेको रहेछ कपडा पनि, घर जानु ल।
तपाईँको जय जय होस्।
ल ल ल ल बाबु ल।
नमस्ते।
नमस्ते।
केही काम पाइन्छ कि भनेर आएको,
कहाँबाट पाउने हो र काम? हामी त यहाँ काम नपाएर मोबाइल खेलाएर बस्नु पर्यो।
सानो काम भए पनि हुन्छ।
ह्या, जो कोही पनि आउँछन् बिना कामसित मोबाइल चलाउनु डिस्टर्ब गर्नलाई मात्र। जाऊ यहाँबाट, गइहाल, जाऊ भनेको सुनेनौ?
घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ?
को हो?
म फूलमाया पारी गाउँबाट आएको, केही काम पाइन्छ कि भनेर।
ए छैन छैन, केही काम छैन, गयो हुन्छ।
होइन, सानो काम भए पनि हुन्छ, बस मलाई काम दिनु।
यत्रो घर छ, लुगा धेरै हुन्छन्, भाँडाहरू छन्, सक्छस् गर्न?
सक्छु।
ऊ त्यो भकार त्यस भकारो गोर्छन्, सक्छस्? फेरि सबै कामको जवाब 50 रुपियाँ दिन्छु नि, त्योभन्दा 1 रुपियाँ दिन्न, काम चोर पाउँदैनस्।
हुन्छ हुन्छ हजुर।
ठिक छ, त्यसो भए आइज। ल आइज। महँगा महँगा कपहरू छन्, नफुटालेस् नि। किचन यही हो, सब भाँडा माझ्ने, ठाउँ ठाउँमा राख्ने, एउटा केही फोहोर केही नहोस्। दुध पोखेर त अनि छ्याक्क पार। ए यो कहिले देखिथिस्? चिम्नी हो यो। यसलाई बिगारिस् भने तेरो सात पुस्ता आएर काम गऱ्यो भने तिर्न सक्दैन, बुझिस्? ल सबै काम गर्ने, त केही भन्ने बाटो नराखेस्, सबै गर। ल कोठाहरू सबै सफा गर है, कोठा यिनै हुन्। ल जा, टोयलेट बाथरुम यही हो, राम्रोसँग सफा गर। ल अब काम सुरु गरिहाल्छ। टुस्सो बसेर देख्नु नपरोस् है, मैले एकछिन बस्ने होइन। ल यति लुगा धो, पुरै ब्रान्डेड लुगा आउन, रङ नखुलियोस् नच्यातियोस्।
तिमी नारी भएर एउटा नारीको मर्म बुझ्न सक्दैनौ। उसको बाबाको स्थिति के छ, उसको मम्मीको स्थिति के छ, ऊ बाबा मम्मी हुँदाहुँदै पनि एकल टुरो जस्तो भइरहेछ। उसले काम गरी त रहेछन् नि, यति राम्रो काम गर्दा गर्दै जति बेला पनि तिमी कराइरहेछौ। तिमी आफैमा नारी भएर एउटा नारीको मर्म बुझ्दिनौ, तिमी कस्तो नारी हौ? काम त गरी त रहेछन् नि। लकडाउनले स्थिति बनायो, ब्याङ्कको किस्ता तिर्नुपर्ने, फोन आइरहेको थियो। के कति छ दराजमा?
खै हेर्नु न आफै।
मालिक नि, मैले सबै काम सकिसकेँ, अब मलाई बिदाई दिनु।
दिनु त होला नि, दिनुस्।
पैसा पनि खै रहेछ, थपेर दिने हो कि?
के थप्ने हो र? जति पऱ्यो त्यति दिनु पर्यो नि। ल
धन्य हो मालिक नि हजुरको।
बाउ त आखिर जड्या नै पर्यो, खालि तामा साँधेर भन्छ, मुन्टो बटार्छ हिँड्छ। काम त राम्रै गर्दै रहेछन् छोरीले, फेरि फेरि काम पर्दा बोलाउने पो हो कि?
अब बोलाउँला नि अब। ए त अझै यहीँ छेस्, आफ्नो बाटो जानु खुरखुर लाएर।
कता आइथ्यौ फूलमाया, के भन्न आइथ्यौ?
अस्ति काममा जाँदाखेरि 50 रुपियाँ कमाएको थिएँ, 50 रुपियाँको चामल आउँछ र?
चामल त आउँछ, मोटा चामल आउँछ, मसिनो आउँदैन।
त्यही भए पनि दिनु न।
ल हुन्छ नानी, लौ चामल।
ल्याउनुहोस्, धन्यवाद।
Thank you.
आज त चामलको भात खान पाइने भयो कति दिनपछि। कति दुःखले ल्याएको चामल सबै गयो। नकुल्चिनु न, मैले कति दुःखले लिएर आएको छु। नकुल्चिनु न, नकुल्चिनु न। ए भगवान, मलाई कस्तो संघर्ष आइलाग्यो। कति दिनमा चामलको भात खान पाइयो भनेर खुसी भएको, कस्तो दुःख आइलाग्यो।